पर्दा टिभी डिजिटल दुनिया।
र thank you so much यहाँसम्म आइदिनु भयो हाम्रो अनाउन्समेन्ट इभेन्टमा आफ्नो प्रेसियस टाइम मिलाएर। साथमा क्राउडमा मेरो बेस्ट फ्रेन्ड पनि छ प्रकु, प्रकृति, she's over there. Thank you so much Praku for being here. अनि yeah, really looking forward to work with the team. एकदम इन्ट्रेस्टिङ टिम एन्ड स्टोरी पाएको छु and really glad. Thank you Bisharad सरलाई स्पेसली फर चुजिङ मी यो मुभीमा for that particular character. So yeah, that's it. Thank you.
एउटा क्वेसन सोध्न मन लाग्यो मरिस्कालाई। भोलाराजजी यता हुनुहुन्छ, कमलमणिजी त्यता हुनुहुन्छ, विजयजी यता हुनुहुन्छ, होइन? अब यता गौरवजी हुनुहुन्छ। उहाँहरू चारजनामा चाहिँ कोसँग चाहिँ रोमान्स गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
ल।
अब तिनजनामा चारजनामा कसैको पनि अनुभव छैन, मेरो हल्का अनुभव छ होइन। भर्जिनिटी तोड्ने।
अब निर्माता नै यस्तो। अब के भनौँ भन्ने भयो। म गौरवतिर लागौँ। गौरव।
बाबु दाई हेमन्त होइन, अब मेरो भाइ सुलभ पनि आएको छ यहाँ। Thank you so much. अघि नै आउने बित्तिकै मेरो पत्रकार साथीहरू अरूहरूले यो कास्टिङमा सबैभन्दा मिसकास्टिङ चाहिँ तपाईँ नै हो भनेर भन्यो आएन किन, तर यो कुरा चाहिँ खास विशारदलाई सोध्नुपर्छ, विशारदले मलाई किन कास्टिङ गर्यो। तर मैले उसलाई यति विश्वास चाहिँ दिएको थिएँ कि जुन दिन मैले यो मुभी साइन गरेँ, like it's been like 4 months, 4 मन्थदेखि चाहिँ म भर्जिनै छु, क्यारेक्टरमा बसेको। Thank you.
यिनले कामेको देखेर भर्जिनिटी तोड्ने छैन, यिनले माइकमै काम्छन्।
एकपल्ट एउटा राम्रो प्रोजेक्ट लिएर आउँछ, त्यो चाहिँ मिस्टर भर्जिन हो। अब यो प्रोजेक्ट स्टार्ट हुँदाखेरिबाट म केही मान्छेहरूलाई thank you गर्न चाहन्छु। सबभन्दा पहिले सतीश गौतम दाई त्यहाँ बस्नु भएको छ, उहाँले गर्दाखेरि यो प्रोजेक्टको इनिसियल स्टार्ट हो। अनि त्यसपछि मेरो पार्टनर खिलेन्द्रजी हुनुहुन्छ। हामी पिपीलाई र मुकेशलाई एकदम मिस गर्दैछौँ। सो उहाँहरूले लाइभ यहाँ हेर्दै हुनुहुन्छ भने we love you. र यो स्टोरी डेभलप हुँदाखेरि म एभरेस्टमा पढाइराखेको थिएँ र यो एउटा वर्कसपमा डिभाइस भएको कन्सेप्ट हो। र एभरेस्टमा जति पनि फर्स्ट ब्याचको एक्टिङ स्टुडेन्ट छ, विजय, स्नेहा, अजय, हिरा, सन्तोष यहाँ छन्। यो स्क्रिप्टको इनिसियल स्टोरी चाहिँ उहाँहरूले डेभलप गर्नुभएको हो। त्यसपछि त्यसलाई चाहिँ मैले अलिकति एक लेभलमा लगेपछि महेशलाई दिएँ। अनि जसरी अब यो स्टोरी के छ भन्ने कुरा जसरी महेशको लाइन सुन्नुभयो, उसको ब्याङ्क एकाउन्ट कुन कुन ठाउँमा छ त्यो चेकबाट थाहा हुन्छ। नाम सुन्दाखेरि डराउनु पर्दैन, तपाईँ फ्यामिलीसँग बसेर हेर्न सक्नुहुन्छ। जसरी यहाँ हामीहरू हाँसिराखेका थियौँ, त्यस्ता नै तपाईँले रमाइलो गर्नुहुन्छ। It's a completely comedy र एउटा राम्रो, हामीले 2 घन्टामा तपाईँलाई एउटा राम्रो जर्नीमा लग्नेछौँ। र एउटा चिज तपाईँलाई म एस्योर गर्न चाहन्छु भने यो अहिलेसम्म नेपाली सिनेमामा आइराखेको फिल्ममा डेफिनेटली त्योभन्दा डिफ्रेन्ट हुनेछ। एउटा एक्सपेरिमेन्टल हो होइन, अनि एक्सपेरिमेन्ट दुई तरहले हुन्छ मलाई लाग्छ है, either we fail or we pass होइन, but we need to experiment it. अनि हामीहरू सबैले यो र कमेडी मलाई लाग्छ कि वर्ल्डमा नै एउटा कमेडी यस्तो कन्सेप्ट हो कि सबैले मन पराउँछन्। नाम सुन्दाखेरि नै पछाडिबाट सुन्दै थिएँ सबैले एकअर्कालाई मिस्टर भर्जिन भनेको। र मलाई लाग्छ कि यो फिल्म आएपछि यो फिल्मले एउटा नेपाली मार्केटमा एउटा ठुलो बज चाहिँ डेफिनेटली क्रिएट गर्छ। स्क्रिप्ट एकदम राम्रो छ। जति पनि यहाँ टिम मेम्बर्सहरू छन्, यिनीहरूलाई मैले धेरै सालबाट चिनिरहेको छु। भोलालाई भोला हेटौँडाबाट नै हो, म भोलालाई चिन्छु। कमल धेरै पहिलेको साथी हो, विजय भाइ होइन। अब गौरवले किन सिलेक्ट गर्यो भन्दाखेरि त्यो हामीले स्क्रिप्ट लिएर मरिस्कासँग पुग्दाखेरि हामीले किनभने मिस्टर भर्जिन नाम भन्दाखेरि नै धेरैजना अफेन्सिभ हुन्छन् होइन, र मलाई त्यस्तै मान्छे चाहिएको थियो जसले नाम सुन्दाखेरि रियाक्ट नगरोस् मेरो टिममा चाहिँ, किनभने जसले सुन्दाखेरि रियाक्ट गर्छ त्यसले पर्फर्म गर्न सक्दैन जस्तो मलाई फिल हुन्छ होइन। अनि टिम एकदम राम्रो छ। हामीहरू वर्कसपमा छौँ, तर वर्कसपमा रिडिङभन्दा धेरै मान्छेको त्यो सिन आउने बित्तिकै लाफ्टर आउँछ कि। अनि मलाई के लाग्छ भने हामीहरू पनि लेम्यान हौँ, हामी पनि अडियन्स हौँ कुनै फिल्मको। हामीहरू स्क्रिप्ट पढेर हाँस्दैछौँ भने डेफिनेटली अडियन्सले पनि हाँस्छन्। र यसमा महेश, हाम्रो महेश दवाडी जुन छ, अब उसको भर्जिनिटी यो फिल्मबाट थाहा होला धेरैजनाको। तपाईँले क्वेसन सोध्नु भएको थियो नि त, अब यो यसको लागि चाहिँ वैशाख वेट गरौँ होइन, आफ्टर 4 to 5 month म यसलाई पसिना पुछ्न थाल्छ दाइ। महेशको धेरै मेहनत छ र यो राइटिङको एउटा एक्सपिरियन्स चाहिँ के सेयर गर्छु, म इरिटेट पनि छु महेशसँग, किनभने कहिलेकाहीँ एज अ डिरेक्टर धेरै कन्सेप्ट दिमागमा आउँछ, उसले लेख्न थालेपछि फेरि उसको सबै मोबाइल नम्बर नै स्विच अफ हुन्छ क्या, अनि के लाग्छ भने यसले लेखिराखेछ कि सुतिराखेछ थाहा हुँदैन क्या होइन। अनि तपाईँले महेशलाई राइटिङ दिनुभयो भने चाहिँ मोबाइल स्विच अफ हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छ। यहाँ सुलभ पनि छ, सुलभले यही कम्प्लेन गर्दै थियो होइन कि महेशको फोन लाग्दैन। एनिवेज thank you Naresh दाई, सबै टिमलाई, रामबाबु गुरुङ, पुरेन्द्र, सतीश दाई, हेमन्त, सबैजना आएकोमा धेरै धेरै धन्यवाद। सबै पत्रकार साथीहरूलाई लभ you, हामीलाई सपोर्ट गरिराख्नुहोस्। वर्ल्ड वाइडले धेरै कुरा अरू लिएर आउँछ तपाईँले। धन्यवाद।
धन्यवाद दाई। यहाँ उपस्थित सबैजनालाई नमस्कार। यो फिल्म खास 11 वर्ष अगाडि बनेको भएदेखि सायद यो टाइटलसँग मिल्थ्यो होला, अब ठिकै छ। 11 वर्षपछि पनि मान्छेका मनोवृत्तिहरू, मान्छेका इच्छाहरू, चाहनाहरू सधैँ भर्जिन नै हुन्छन्। त्यो भएर सम्भवतः म त्यो टाइटलमा आफूले दिने कोसिस गर्छु, गर्न सक्छु। आफूले कतिसम्म भिजेर काम गर्न सक्छु भन्न खोजेँ, भिजेर काम गर्ने प्रयत्न गर्नेछु, सकेसम्म राम्रो गर्ने कोसिस गर्नेछु।
नमस्कार सम्पूर्णलाई। म मिस्टर भर्जिनमा एउटा मात्र गीत, रमाइलो गीत, सङ्गीत भर्ने, लेख्ने अनि आफैले गाउने पनि अवसर पाएको छु। Vishwaraj sir, thank you so much सम्पूर्ण टिमलाई। यसमा म अनि मेलिना राईज्यूले गाउनुभएको छ। म थोडा विदाउट ऱ्याप। सिकारीको हातमा आज मिठो सिकार पर्यो, हे सिकारीको हातमा आज मिठो सिकार पर्यो, हे एउटै मट्याङ्ग्राले भुइँमा दुईटा चरी झर्यो, डाँडैको मेलैमा भएर जम्मा नाचौँ छम्म छम्म, हे डाँडैको मेलैमा।
धेरैजनाले मलाई भनौँ मुभीको जोनराको बारेमा कुरा गर्दाखेरि, स्टोरीको बारेमा कुरा गर्दाखेरि र दुई चारवटा प्लट डायलगहरू कुरा गर्दाखेरि धेरैजना अफेन्सिभ पनि हुन्थ्यो। जस्तै विशारद दाइले भन्नुभयो, जस्तै म यहाँ सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मुभी भनेको सेक्स साइकोलोजी बेस्ड मुभी हो, सेक्स मुभी होइन। हाम्रो मुभी भनेको तिनजना क्यारेक्टरहरू जो आफैमा भर्जिन छन् र उनीहरू भर्जिनिटीको कारणले गर्दाखेरि उनीहरूको डेली लाइफमा उनीहरूले फेस गर्ने प्रब्लम्सहरू, अब्सट्याकलहरू उनीहरूले कुन हदसम्म फेस गर्छन् र त्यो प्रब्लमहरू फेस गरिसकेपछि उनीहरूले आफूलाई अरू मान्छेहरू जस्तै नर्मल मान्छेको रूपमा चाहिँ आफूलाई अगाडि ल्याउनको लागि वा उनीहरूले जुन प्रब्लमहरू फेस गरिरहेको छन् त्यसबाट स्केप हुनको लागि उनीहरू एउटा जर्नीमा निस्किन्छन्। ओभरअल मुभी त्यो एउटा जर्नी बेस्ड मुभी हो। अब दाइले नभन्नु हुनुहुन्थ्यो, मैले यति चाहिँ भने। जस अब त्यो जर्नीमा जाँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो अब क्यारेक्टरहरू जन्मिँदै जान्छन् र त्यो क्यारेक्टरहरूले चाहिँ मुभीमा अब रहे हाम्रो तिनजना भर्जिन क्यारेक्टरको जर्नीमा कस्तो खालको अब्सट्याकलहरू क्रिएट गर्छन् त्यो नै हाम्रो मुभीमा चाहिँ अलिकति फन्नी तरिकाले देखाइएको छ, इन्ट्रेस्टिङ तरिकाले देखाइएको छ। र हाम्रो मुभीको चाहिँ सबै मुभी रेड लाइट एरियाको एउटा कथा भएको कारणले गर्दाखेरि रेड लाइट एरियाको दुवै पक्षलाई हामीले देखाइएको छ। मान्छेहरू अब किन त्यो जस्तै अब कोही सेक्स वर्करको बारेमा पनि देखाइएको छ भने कोही मान्छेहरू त्यो लाइफ किन एक्सेप्ट गर्छन्, त्यहाँ किन मान्छेहरू जान्छन्, ती कुराहरूलाई पनि हामीले त्यो पार्टहरूलाई पनि हल्का हामीले टच गरिएको छ। मुभीहरू टोटली भनौँ न अब त्यो बारेमा मात्रै देखाइएको छैन, जस हामीले एउटा रेड लाइट एरियाको सबै कुराहरूलाई हामीले देखाइएको छ। दाइले धेरै बोल्यो भन्नुभएको छ, म यति नै भन्छु।
गौरव खै, उसले त रातो गलबन्दी लाएर आएको छ। गौरव मैले थाहा पाएको छु, पखन रातो ज्याकेट। विजय बराल खै विजय भाइ, विजय भाइ पुरै टुरिस्ट भएर अचेल फेरि मिस्टर झोले। अर्को कलाकार रविन्द्र झा, रविन्द्रजी हुनुहुन्छ?
मरिस्का पोखरेल। मरिस्काजी कता? ए नदेखिया म त यता पछाडि बसिरहनु भएको रहेछ। तपाईँ चाहिँ जो साँच्चीकै मिस्टर भर्जिन नै हो त्यसकै छेउमा बस्नुहोस् त, कसरी बुझ्नु हुँदो रहेछ? अलिक गाह्रो भयो है, ठिक छ, केही छैन। छोरी मान्छे होइन, छोरा मान्छेको चरित्र बुझ्न गाह्रो हुन्छ। अब म त्यतातिर लाग्दिनँ। सृजना सुब्बा अर्को कलाकार।